हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको भिडियोमा चाहिँ हामी फेरि आज नेप्सेकै बारेमा कुरा गर्नेछौँ फर्स्टमा त, त्यसपछि सबै सेक्टरहरूको बारेमा कुरा गर्नेछौँ र कुन कुन लेभलमा चाहिँ अब अलिकति पार्सियल्ली सेल गर्नुपर्ने सिनारियो आएको छ त्यसको बारेमा हामी कुरा गर्नेछौँ है त। अनि हामीले हिजोतिर रिकमेन्ड गरेको एकेपिएल अनि त्यसपछि हामीले अर्को एनएचपिसी रिकमेन्ड गरेका थियौँ, त्यसपछि पिएफएल रिकमेन्ड गरेका थियौँ होइन। एकेपिएल र एनएचपिसी चाहिँ सर्किट लेभलमा बढेर गएको छ र पिएफएल चाहिँ आज त्यति राम्रोसँग बढ्न सकेको छैन, त्यसको पनि फलोअप गर्नेछौँ। र हामीले तपाईँहरूलाई अस्ति नै किन रिकमेन्ड गरेको डेभलपमेन्ट ब्याङ्क सेक्टरको केही स्क्रिप्टहरूको बारेमा पनि म तपाईँहरूलाई फलोअप गर्नेछु है त। र आज चाहिँ नेप्सेमा कुरा गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ नेप्सेमा के भएको छ भने नेप्से चाहिँ आज 0.23 अङ्कले बढेको छ होइन। अनि त्यसपछि आज बढेको सेक्टरहरू भनेको चाहिँ एकचोटि फेरि हाइड्रो पावर सेक्टरमा फेरि एकचोटि चाम देखेको छ, 3.16%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि चाम देखेको छ, डेभलपमेन्ट ब्याङ्क पनि 5.17%ले बढेको छ। त्यसपछि फाइनेन्स पनि राम्रै बढेको छ 4.88%ले। त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रडक्सन थोरै बढेको छ, माइक्रो फाइनेन्स थोरै बढेको छ, इन्भेस्टमेन्ट सेक्टर थोरै बढेको छ। त्योभन्दा बाहेकको अरू सेक्टरहरू थोरै थोरै करेक्सनमा आएको छन् है त। अनि त्यसपछि नेप्सेको कुरा गर्नुपर्दाखेरि हिजो हामीले भन्दै आएको कुरो हो, यो 3121को लेभलमा चाहिँ एउटा सपोर्ट हुन्छ, हामीलाई 3121को लेभलमा एउटा सपोर्ट हुन्छ। त्योभन्दा तल नगएसम्म यो माथिल्लो लेभलमा चाहिँ यदि यो क्यान्डलहरू यो माथिल्लो लेभलमा चाहिँ कन्सोलिडेट भएर बस्छन् भनेदेखि चाहिँ हामीले के गर्नु पऱ्यो त, एउटा बाइङ अपर्च्युनिटी दिएको भनेर बुझ्नु पऱ्यो है त। बाइङ अपर्च्युनिटी दिएको भनेर बुझ्नु पऱ्यो। म तपाईँहरू रेगुलर भ्युवर हुनुहुन्छ भनेदेखि मैले तपाईँहरूलाई हिजो अस्तिदेखि नै भन्दै आएको कुरो हो। यसरी यो प्रत्येक लेभलमा एउटा ग्रिन क्यान्डल बनेपछि अलिकति प्रफिट बुकिङ साइड वाइज देखिएको छ। अनि त्यसपछि फेरि एउटा राम्रो ठुलो ग्रिन क्यान्डल बनाएको छ र अहिले पनि यो साइड वाइज देखिरहेको चाहिँ यो यहाँ मान्छेहरूले सेयरहरू किनिरहेका छन् होइन। र एक दिन एउटा राम्रो ग्रिन क्यान्डल बन्छ चाँडै नै, त्यो अब कहिले बन्छ ठ्याक्कै भन्न सकिँदैन, तर कमिङ डेजमा चाँडै नै एउटा राम्रो ठुलो ग्रिन क्यान्डलको एक्सपेक्टेसन चाहिँ हामीले राखिरहेका छौँ है त। अनि त्यसपछि नेप्सेलाई हामीले इन्डिकेटरहरूबाट हेर्दाखेरि चाहिँ इन्डिकेटरहरूबाट हेर्दा पनि यो अब यो 5 डे र 20 डेको एमएबाट पनि नेप्से पोजिटिभ नै छ है। आज चाहिँ मैले खासै भन्नुपर्ने कुरा केही पनि छैन, तर मैले तपाईँहरूलाई डेली अपडेट गराउने भएको हुनाले चाहिँ गराउन खोजेको हो। हिजोको भिडियो नै तपाईँहरूले हेर्दा पनि हुन्छ, किनभने हिजोको भिडियोमा भनेको कुराहरू सबै कुरा भ्यालिड भएको छ होइन। लगभग 99% कुराहरू भ्यालिड भएको छ भनेदेखि अब आज चाहिँ केही माइनर चेन्जेसहरू भएको कुराहरू मात्र म भन्छु, त्यही भएर हिजोको भिडियोसँग सिमिलर हुनेछ है त यो भिडियो चाहिँ। त्यसपछि आज भोल्युम अलिक बढी आएको छ, नेप्से बढ्न नसक्दा पनि भोल्युम किन बढी आयो भनेर तपाईँहरूले भन्नु होला, भोल्युम एनालाइसिस अनुसार राम्रो कुरा होइन भन्नु होला, तर यो केही पनि नर्मल कुरा हो। किन भन्दाखेरिमा चाहिँ नेप्सेमा चाहिँ जुन सेक्टर चाहिँ बढेको छ त्यही सेक्टरमा चाहिँ भोल्युम आएको छ। म तपाईँहरूलाई अहिले सेक्टरको एनालाइसिसमा देखाउनु छु। आज डेभलपमेन्ट, हाइड्रो, फाइनेन्स बढेको छ भने डेभलपमेन्ट र हाइड्रोमा म्याक्सिमम भोल्युम आएको छ। हो, त्यही दुईटाको भोल्युमले गर्दाखेरि चाहिँ आज भोल्युम यो यस्तो धेरै आएको हो होइन। नबढेको सेक्टरमा भोल्युम खासै आएको छैन, 18 पोइन्ट समथिङ बिलियन भोल्युम आएको रहेछ। यो चाहिँ बढेको सेक्टरले ल्याएको भोल्युम हो है त। अनि आरएसआईबाट हामीले हेर्दाखेरि आरएसआई 70को लेभलबाट मासतिर फर्केको छ, यो राम्रो नै बुलिस नै मोमेन्टम देखाउँछ। त्यसपछि यो हामीले आज यो म्यागडीबाट चाहिँ अलिकति के देखेको छ त, म्यागडीबाट चाहिँ नेप्सेमा चाहिँ अलिकति नेगेटिभ एरियातिर चाहिँ यो हिस्टोग्राम लाइन बनाउन लागेको हो कि भन्ने जस्तो देखेको छ होइन। नेगेटिभ एरियातिर चाहिँ हिस्टोग्राम लाइन बनाएको देखेको छ। त्यही भएर नेप्सेमा चाहिँ अब हामीले नेप्सेलाई मात्र आधार बनाउने भन्दा पनि सेक्टरलाई हेर्नु पऱ्यो है त, कुन सेक्टरमा चाम छ त्यसलाई हेर्नु पऱ्यो, नेप्सेलाई मात्र हेरेर भएन है त। अब चाहिँ नेप्सेलाई मात्र हेरेर भएन, कुन सेक्टर वाइज सपोर्ट लिइरहेको छ नेप्सेले, बढेको सेक्टर राम्रोसँग बढेको छ, अब नबढेको यो life insurance, non life insurance अनि त्यसपछि अब ब्याङ्किङ पनि थोरै घटेको छ, यिनीहरूमा चाहिँ अलिकति अब करेक्सन आएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो हिस्टोग्राम चाहिँ नेगेटिभ एरियामा बनेको छ। अब त्यसपछि हामीले अब यदि भोलिको दिनहरूमा पनि यस्तै नेगेटिभ एरियामा हिस्टोग्राम बन्दै जान्छ भने त्यसपछि हामीले चाहिँ प्रफिट बुकिङहरू अलिकति स्टार्ट गर्नुपर्छ है त। यो म्यागडीबाट चाहिँ नेप्से अलिक त्यति पोजिटिभ देखेको छैन, यो घटिरहेको सेक्टरहरूले गर्दाखेरि धेरैवटा सेक्टर घटेको छ नि त होइन। अब केही सेक्टर बढे तापनि त्यही भएर यसबाट चाहिँ अलिकति म्यागडीबाट चाहिँ नेप्सेमा अलिकति त्यो सेक्टरहरूमा चाहिँ बुलको मोमेन्टम छैन भन्ने बुझिन्छ है त, बाहिरहरू अलिक कम छन् भनेर बुझिन्छ त्यो अरू सेक्टरहरूमा चाहिँ। अनि त्यसपछि यो हाम्रो यो डिएमआईबाट हेर्दाखेरि चाहिँ होइन, यो पोजिटिभ डिआई लाइन चाहिँ के भएको थियो, घटिरहेको थियो, अलिकति मासतिर लागेको छ, नेगेटिभ डिआई लाइन तलतिर छ, तर एडिएक्स लाइन पनि अझै पनि तलतिरै छ। भनेपछि अब यो जुन बन्न नसकेको सेक्टरहरू छ त्यसले गर्दाखेरि चाहिँ यो डिएमए लाइनहरू, एडिएक्स लाइन, यो प्लस डिआई लाइन, त्यसपछि नेगेटिभ डिआई लाइन चाहिँ यिनीहरूले चाहिँ अलिकति अनयुजल देखाएको हो होइन। तर यो भयो भन्दैमा आत्तिहाल्नु पर्ने छैन। मैले तपाईँलाई फेरि पनि भने नेप्सेलाई मात्र हेर्ने होइन, अब चाहिँ सेक्टर र स्क्रिप्टलाई हेर्नुपर्ने देखियो है त। किन भन्दाखेरि नेप्सेलाई मात्र आधार मान्ने हो भने त, नेप्सेलाई मात्र आधार मान्ने हो भने त के देखायो यहाँनिर, नेप्सेलाई मात्र आधार मान्यो भने त यो हाम्रो म्यागडी लाइनहरूले र म्यागडी लाइनको नेगेटिभ एरियामा एउटा सानो हिस्टोग्राम बनेको हुनाले चाहिँ नेप्सेलाई मात्र हेर्दाखेरि चाहिँ के भयो, अलिकति सेल गर्नुपर्ने सिनारियो देखियो। त्यही भएर नेप्सेलाई मात्र हेर्ने होइन, हामीले अब एउटा फोकस गर्नुपर्ने कुरा के हो, सेक्टरलाई र स्क्रिप्टलाई चाहिँ बढी ध्यान दिनु पर्यो है त।
अनि त्यसपछि यो हाइड्रो पावर सेक्टरमा चाहिँ जुन यो ट्रेन लाइन थियो नि, मैले तपाईँहरूलाई भनेको थिएँ यदि यो ट्रेन लाइनभन्दा तल जान्छ भनेदेखि चाहिँ म तपाईँहरूलाई चाहिँ टेलिग्राम च्यानलमा अपडेट गराउँछु, टेलिग्राम ग्रुपमा अपडेट गराउने छु मार्केट ओपनिङको प्राइसमा नि भनेको थिएँ। तर योबाट फर्केको जस्तो कुरा गरेका थियौँ हामीले होइन। यो जुन यो ट्रेन लाइनबाट चाहिँ पहिला रेसिस्टेन्टको रूपमा काम गरेको, अब सपोर्टको रूपमा काम गर्ने ट्रेन लाइनबाट चाहिँ हाइड्रो पावर सेक्टर फर्केको कुरा गरेका थियौँ हामीले। र हाइड्रो पावर सेक्टर यहाँबाट फर्केपछि यो ट्रेन लाइनमा छुन आउँदै आएन, योभन्दा तल जाने सिनारी हुँदै भएन भनेपछि केही पनि अपडेट गर्नु परेन। तर बाई the way तपाईँहरू टेलिग्राम च्यानलमा चाहिँ तपाईँहरू जोइन भइराख्नु होला, तल यो पिन कमेन्टमा चाहिँ त्यसको लिङ्क छ होइन, टेलिग्राम च्यानलमा जोइन हुनु होला। त्यसमा हामी मार्केट ओपनको बेलामा चाहिँ हामीले रिकमेन्ड गरेको स्टकहरू चाहिँ बाई गर्ने सेल गर्नेको बारेमा कुरा भन्नेछौँ। मैले तपाईँहरूलाई एकेपिएल आज 4-5% बढेको बेलामा चाहिँ रिकमेन्ड गरेको थिएँ, अब हिजो पनि रिकमेन्ड गरेको थिएँ। र जो जसले किन्नु भएको छैन हिजोको रिकमेन्डेसनमा फर्स्ट आवरमा फर्स्ट होइन फर्स्ट सेकेन्ड आवरतिर किन्नु भएको थिएन, उहाँहरूलाई चाहिँ मैले के रिकमेन्ड के गरेको थिएँ भने अब 4-5% बढिसक्यो, 4-5% बढिसके पनि तपाईँहरूले अहिले इन्ट्री गर्न सक्नुहुन्छ एकेपिएलमा चाहिँ भनेर मार्केट ओपनिङको पिरियडमा पनि मैले टेलिग्राम च्यानलमा तपाईँहरूलाई चाहिँ अपडेट गराएको थिएँ। त्यही भएर टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भने तल पिन कमेन्टमा लिङ्क होला, गएर जोइन गर्नु होला है त। र हाइड्रो सेक्टर चाहिँ यो लेभलभन्दा माथि सस्टेन भएको छ र त्यसपछि हाइड्रो सेक्टरमा आज यही लेभलमा गएर चाहिँ किन बन्द भयो भनेर भन्नलाई चाहिँ यहाँ तपाईँहरूलाई म एउटा अर्को एउटा तरिकाबाट पनि देखाउँछु आज है। यो तरिकाबाट पनि देखाउँछु पिभोट पोइन्ट एनालाइसिसबाट। र यो हाइड्रोमा चाहिँ R2ले चाहिँ अलिकति रेसिस्टेन्स दिएको छ है त। हाइड्रो चाहिँ ओभरअल पोजिटिभ नै देखिन्छ, किन भन्दाखेरि यो पिभोट पोइन्टभन्दा चाहिँ माथि नै छ। त्यसपछि R1लाई अस्ति नै ब्रेकआउट दिएर गयो र R2को लेभलले अस्ति नै पनि अलिकति रिजेक्सन दिएर तल घटेको रहेछ र अहिले पनि R2को लेभलले रिजेक्सन दिएको छ। R2को लेभल भन्नाले यो 3819को लेभलले चाहिँ अलिकति रिजेक्सन दिएको छ हाइड्रो पावर सेक्टरलाई। तर यो एकचोटि R2ले यो रेजिस्टेन्स दिइसकेर अलिकति करेक्सन आएर त्यसपछि ब्रेकआउट त्यसपछि फेरि अर्कोचोटि रेसिस्टेन्स बनाएको हुनाले चाहिँ अब चाहिँ R2लाई ब्रेकआउट दिएर हाइड्रो पावर सेक्टर चाहिँ यो 4244को लेभलसम्म पुग्ने प्रोबेबिलिटी देखिन्छ है त, यसरी पिभोट पोइन्ट एनालाइसिस अनुसार चाहिँ। त्यही भएर अब यो भोलिको दिनमा यो R2लाई ब्रेकआउट दिन्छ कि दिँदैन तपाईँहरूले भोलिको दिनमा मार्केट ओपनको पिरियडमा चाहिँ हेर्नु पऱ्यो, यसलाई ब्रेकआउट दिन्छ कि दिँदैन, कस्तो खालको मोमेन्टम आउँछ होइन मार्केटमा। अब थाहा हुन्छ नि त मार्केट क्लोज हुनुभन्दा अगाडि नै R2भन्दा माथि क्लोजिङ दिन्छ कि R2भन्दा तल क्लोजिङ दिन्छ, हामीलाई भोलिको दिनमा थाहा हुन्छ। त्यही पनि म तपाईँहरूलाई टेलिग्राम च्यानलमा चाहिँ अपडेट गराउँदै गराउँला है त हाइड्रो पावर सेक्टरमा। अनि हाइड्रो पावर सेक्टरमा हामीले पहिला कुरा गरेको यो अब जुन यो फिबोनाची लेभल थियो यसलाई आज भोल्युमको सहित ब्रेकआउट दिएको छ। आज हाइड्रो पावर सेक्टरमा 6.5 बिलियन भोल्युम आएको छ र मार्केट बढ्दा 6.5 बिलियन भोल्युम आएको भनेको हाइड्रो पावरको क्रेज मान्छेमा सकिएको छैन। हाइड्रो पावरमा चाहिँ तपाईँहरूले इन्ट्री गर्न चाहनुहुन्छ भने हिजो भनेको जस्तै यो जुन ट्रेन लाइन छ यो ट्रेन लाइनलाई चाहिँ सपोर्ट मानेर इन्ट्री गर्न सक्नुहुन्छ। यदि यो ट्रेन लाइनभन्दा तल जाने सिनारियो भयो भने म तपाईँहरूलाई टेलिग्राम ग्रुपमा अपडेट गराइहाल्छु है त मार्केट ओपनको पिरियडमा पनि। अनि त्यसपछि अब यो 4043को लेभलसम्म चाहिँ अब यो लेभललाई चाहिँ हाम्रो यो जुन यो राउन्डिङ बटम प्याटर्न थियो, यो राउन्डिङ बटम प्याटर्नको ब्रेकआउट दिएको पोइन्ट जुन थियो हो, यो ब्रेकआउट दिएको पोइन्ट यो राउन्डिङ बटनलाई ब्रेकआउट दिएको पोइन्ट चाहिँ यो राउन्डिङ बटमको टपदेखिबाट बटमसम्म यो लाइन प्रोजेक्सन गर्दाखेरि यहाँबाट त्यही लाइन माथि प्रोजेक्सन गऱ्यो भने 4043 चाहिँ हाम्रो राउन्डिङ बटम अनुसार टार्गेट हुन्छ। त्यो टार्गेटलाई चाहिँ एचिभ गर्न हाइड्रो पावर सेक्टर जान लागेको जस्तो देखिन्छ है त। अनि त्यसपछि पिभोट पोइन्ट अनुसार त हामीले भनिहाल्यौँ कतिको लेभल यो 4200 चान्चुनको लेभल चाहिँ हाम्रो नेक्स्ट टार्गेट हुन्छ है त हाइड्रो पावरमा। अनि त्यसपछि मैले तपाईँहरूलाई अलिक यो तल्लो घट्दो क्रममा किन्न अलि हाइड्रो पावर सेक्टरमा मैले तपाईँहरूलाई डिस्क्लेमर पनि दिएको थिएँ, जो जो चाहिँ हाइड्रोमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू यदि हाइड्रो नै किन्नु छ भने एकेपिएल किन्नु भनेर मैले तपाईँहरूलाई भन्न थालेको चाहिँ एक हप्ता जति भयो है त। एक हप्ता अगाडिदेखि मैले भनिरहेको छु र हिजोको भिडियोमा पनि भनेको थिएँ। आज मार्केट ओपनको प्राइसमा एकेपिएल 3-4% बढिसक्दा पनि मैले तपाईँहरूलाई भनेको थिएँ है त टेलिग्राम ग्रुपमा। अनि त्यसपछि एकेपिएलको हिजोको भिडियोमा पनि भनेको थिएँ र एकेपिएलमा चाहिँ अब राम्रै बढेर गएको छ, आज 10% सर्किट लेभलमै बढेर गएको छ, पोजिटिभ सर्किट हानेको छ एकेपिएलले चाहिँ। र एकेपिएलमा चाहिँ हाम्रो टार्गेट हामीले कति राखेका थियौँ, 800को लेभल हाम्रो टार्गेट राखेका थियौँ होइन, 730मा पुगिसक्यो एकेपिएल। त्यही भएर चाहिँ अब तपाईँहरूको ब्रोकरले खातामा कति बेला कति दिनमा हालिदिन्छ अब त्यो क्यालकुलेटहरू गरेर चाहिँ तपाईँहरूले अब 800को टार्गेट हुन्छ, त्यो क्यालकुलेसनहरू आफूले गरेर कुन लेभलमा पाइन्छ 800को टार्गेट राखेर एकेपिएलमा तपाईँहरूले अझै पनि आफ्नो इन्ट्री गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको कुरो 648को लेभल अब 629को लेभलमा हामीले स्ट्रिक्ट स्टप लस राखेका थियौँ। अब चाहिँ हामीले स्टप लस माथिल्लो लेभलमा त्यसपछिको माइनर स्टप लस चाहिँ 648को लेभलमा राखेको थियौँ। अब चाहिँ हाम्रो स्ट्रिक्ट स्टप लस नै 648को लेभलमा राख्नुपर्छ। हामीले 648को लेभलमा चाहिँ एउटा स्ट्रिक्ट स्टप लस राखेर चाहिँ तपाईँहरूले एकेपिएलमा 800को टार्गेट राखेर 800को फर्स्ट टार्गेट राखेर चाहिँ तपाईँहरूले एकेपिएलमा इन्ट्री गर्न सक्नुहुन्छ है त। एकेपिएलमा चाहिँ त्यस्तो सिनारियो देखेको छ। र जो जसले हिजो अस्ति मैले यो तल्लो लेभलतिर भन्दाखेरि नै किन्नुभएको थियो उहाँहरूलाई चाहिँ बधाई छ है त। उहाँहरूले चाहिँ कम्प्लिटली 10% पाउनुभयो। आज इन्ट्री गर्नेहरूलाई चाहिँ अब 5-6% प्रफिट भएको छ है त।
अनि त्यसपछि हामी development bank sector चाहिँ हामीले यो तल्लो लेभलमा यो भोल्युमसहित ब्रेकआउट दिएपछि किन रिकमेन्ड गरेका थियौँ र हिजो चाहिँ यो जुन लाइनलाई ब्रेकआउट यो माथिल्लो र यो तल्लो एउटा यो लेभलमा चाहिँ रेसिस्टेन्ट र सपोर्ट दुइटैमा स्ट्राइक गरिरहेको हुनाले चाहिँ अलिकति कन्फर्मेसन थिएन र आज चाहिँ ब्रेकआउट दिएको छ त्यो लेभललाई र भोल्युमसहित ब्रेकआउट दिएको छ। र हाइड्रो पावर सेक्टरमा चाहिँ जो जसले चाहिँ यो तल्लो लेभलमा किन्नुभयो नि अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएको बेलामा उहाँहरूलाई चाहिँ म के रिकमेन्ड गर्छु भने उहाँहरूलाई म एउटा कुरो भन्छु, टप प्राइसमा बेच्न कसैले पनि सक्दैन, बटम प्राइसमा किन्न कसैले पनि सक्दैन। त्यही भएर चाहिँ अब चाहिँ डेभलपमेन्टमा चाहिँ अलिकति प्रफिट बुकिङहरू गर्दै गर्नु भन्ने चाहिँ रिकमेन्ड गरिन्छ है त। यो 6100को टार्गेट राखेका थियौँ हामीले 5200 हुँदाखेरि किन्न रिकमेन्ड गरेको, 5200 हुँदाखेरि किन्न रिकमेन्ड गरेको हो। 5200 इन्डेक्स भएको कुरो 6100 पुग्नु भनेको चाहिँ झन्डै 5200बाट भनेपछि 900 अङ्कले बढिसक्यो, डेभलप बढ्छ होइन। अब अहिले त 59 57 छ, 6100को लेभलमा पुग्न पुग्न लाग्यो। त्यही भएर चाहिँ 6100को लेभलतिर चाहिँ यदि डेभलपमेन्ट ब्याङ्क इन्डेक्स जान्छ भनेदेखि चाहिँ त्यसपछि पार्सियली प्रफिट बुक गरेर म रिकमेन्ड गर्छु है त। जो जसले चाहिँ मेरो रिकमेन्डेसनमा यो 5200 इन्डेक्स हुँदाखेरि किन्नुभयो है त, 900 इन्डेक्स बढेको भनेको त्यो एकदमै राम्रो प्रफिट आइसक्यो, धेरै लोभ पनि गर्नु हुँदैन। र 6100को लेभलतिर अलिकति प्रफिट बुक गर्नु, त्यसपछि यो 6100को लेभलमा पुगेर चाहिँ अलिकति रिजेक्सन आउने कुरा चाहिँ अलिकति प्रोबेबिलिटी चाहिँ म्याक्सिमम् छ। भोलि नै 61, अब भोलि 6100को लेभललाई ब्रेकआउट दिएर त्यसपछि भोलि माथि नै क्लोजिङ भएर अलिकति साइड वाइज अथवा अलिकति करेक्सन आउँछ कि, अथवा भोलि 6100को लेभलमै पुगेर चाहिँ त्यसपछि अलिकति तल 6100को लेभललाई भोलि नै ब्रेकआउट दिन नसकेर अलिकति तल झर्छ कि, अब डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ त्यो हामीले हेर्नुपर्छ। यो लेभलमा अलिकति प्रफिट बुकिङ गरेर त्यसपछि स्विङ ट्रेडिङ गरेर अलिकति तल्लो लेभलमा आएपछि उठाउने, अथवा 6100लाई ब्रेकआउट दियो भने यो 1.618को लेभलभन्दा माथि नै सस्टेन हुन्छ भने यो 6100को लेभलभन्दा माथि नै सस्टेन हुन्छ र त्यसपछि करेक्सन आउँछ भने त्यसपछि फेरि त्यो स्विङ ट्रेडिङ गर्नलाई माथिल्लो लेभलमा बेचेर अलिकति तल्लो लेभलमा किन्ने, अब त्यो पनि गर्न सकियो। तर अब पार्सियल्ली हाम्रो टार्गेट एचिभ हुन लागेको हुनाले चाहिँ अलिकति पार्सियल्ली सेल गर्दै गर्नु होइन, पार्सियली सेल गर्दै गर्नु 6100को लेभलको नजिक पुगेपछि। अनि त्यसपछि फेरि अब यो 1.618को लेभललाई ब्रेकआउट दिएर माथि जाने सिनारियो भयो भनेदेखि चाहिँ अब प्रफिट बुक गर्नु भनेर डेभलपमेन्टबाट एक्जिट पुरै हुनुपर्छ भन्ने छैन। यदि माथि जाने सिनारियो देखियो, भोल्युम यस्तै राम्रो एग्रेसिभ भोल्युम नै आयो र भोल्युमसहित ब्रेकआउट दियो र ब्रेकआउट दिएको पोइन्टमा अलिकति साइडमा कन्सोलिडेट हुन थाल्यो भने त्यसपछि हामी डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एउटा फेरि अर्को कन्फर्मेसन पाएर फेरि इन्ट्री गर्न पनि सक्छौँ यो 7400को टार्गेट राखेर। र अहिलेको लागि चाहिँ 5200मा किनेको साथीहरूलाई चाहिँ पार्सियली प्रफिट बुक गर्न रिकमेन्ड गरिन्छ है त। माथि जाने सिनारियो भयो भने त्यसपछि फेरि रिइन्ट्री गर्न पनि केही फरक परेन। अहिलेको लागि चाहिँ पार्सियली प्रफिट बुक गरौँ है त 6100को लेभलको नजिक पुगेपछि है त। अहिले 5957 भएको छ, 6100को लेभल लगभग लगभग 150 अङ्क माथि है त डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। कुरो भनेको राम्रोसँग बुझ्नु होला। र त्यसपछि आज चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ किन यही लेभलबाट चाहिँ रिजेक्सन आयो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो R3ले चाहिँ रिजेक्सन दिएको रहेछ क्या। अघि मैले पिभोट पोइन्ट एनालाइसिसबाट देखाएको थिएँ नि, यसमा पनि मैले पिभोट पोइन्ट्सहरू लगाएको छु। र त्यसपछि R3 यानि कि थर्ड रेसिस्ट्यान्ट भनेर बुझौँ हामीले, R3ले चाहिँ अलिकति रिजेक्सन दिएको रहेछ यसलाई। र भोलिको दिनमा चाहिँ R3लाई ब्रेकआउट दिन्छ कि दिँदैन, अब ब्रेकआउट कस्तो भोल्युमको सहित दिन्छ कि कस्तो दिन्छ, त्यसपछि हामीले भोलिको दिनमा पिभोट पोइन्टबाट पनि डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई चाहिँ अलिकति हेर्नुपर्छ है त। अनि त्यसपछि अब डेभलपमेन्ट ब्याङ्कमा मैले तपाईँहरूलाई रिकमेन्ड गरेको केएसबिबिएल यो तल्लो लेभलतिर 650 68को लेभलतिर रिकमेन्ड गरेका रहेछौँ। 790 पुगिसकेको छ र 790 पुगिसक्यो भनेपछि 100 अङ्कभन्दा पनि बढी बढिसक्यो र एउटा 1.618को लेभललाई अलिकति ब्रेकआउट दिएको छ, तर त्यति भोल्युम आएको छैन क्या होइन, त्यति भोल्युम आएको छैन। ब्रेकआउट त दिएको छ तर त्यति भोल्युम आउन सकेको छैन होइन। हेर्नु यस्तो राम्रो भोल्युम चाहिँ अलिकति कम नै आएको छ कम्पेरिटिभली। त्यही भएर चाहिँ केएसबिबिएलमा चाहिँ अलिकति यो अब यो अल टाइम एक त यो रेसिस्ट्यान्टलाई ब्रेकआउट दिएपछि भोलि अलिकति करेक्सन आउने प्रोबेबिलिटी पनि हुन्छ। त्यही भएर चाहिँ केएसबिबिएल चाहिँ यदि होइन यो मेरै रिकमेन्डेसनमा चाहिँ यो तल्लो लेभलमा किन्नु भएको हो भने चाहिँ अलिकति पार्सियली प्रफिट बुक गर्दै गरौँ र यो लेभलमा पनि एग्रेसिभ भोल्युम आउँछ र यो लेभलभन्दा माथि नै सस्टेन हुन्छ होइन। यो लेभल भन्नाले यो 779को लेभलभन्दा होइन, 777को लेभलभन्दा माथि नै सस्टेन हुन्छ र एग्रेसिभ भोल्युम आउँछ भने त्यसपछि हामीले फेरि माथिल्लो टार्गेटहरूको लागि उ गर्नुपर्छ। र अलिकति अब प्रफिट भइसकेकोहरूले चाहिँ अब धेरै लोभ पनि नगरौँ, पार्सियली प्रफिट बुक गर्दै गरौँ है त। केएसबिबिएलमा मैले चाहिँ कसलाई भनेको छु, जसले चाहिँ मेरै रिकमेन्डेसनमा यो तल्लो लेभलमा किन्नुभयो उहाँहरूलाई भनेको छु है त। यो बिचतिर इन्ट्री गर्नेहरूले अब तपाईँहरूले आफ्नो विचारले गर्न सक्नुहुन्छ है त। त्यसपछि अब यो लेभलभन्दा अब कस्तो आउँछ भोल्युम होइन, अब भोलि हामीले चाहिँ अब एउटा भोलिको क्यान्डल हेरेर डिसिजन पनि गर्न सक्छौँ है त। यसरी ब्रेकआउट दिइसकेपछि त अब माथिल्लो टार्गेटको लागि जानुपर्ने हो, तर भोल्युम आएन कि अलि चाहिँदो जस्तो भोल्युम आएन है त। त्यही भएर अलिकति कन्फ्युजिङ देखेको छ केएसबिबिएलमा। र फाइनेन्स सेक्टर मैले हिजो भनेको थिएँ, यसरी फाइनेन्स सेक्टर चाहिँ बढेर जाने प्रोबेबिलिटी म्याक्सिमम छ, किनभने सपोर्ट लेभलको नजिक आएको छ। यो 2850मा एउटा सपोर्ट छ भनेर कुरा गरेको थियौँ। र यो मार्केट अब हिजो कतिमा सस्टेन भएको थियो भने हिजो चाहिँ 2904को लेभलतिर सस्टेन भएको थियो, यो सपोर्ट लेभलको नजिकबाट फर्किएको छ। मैले तपाईँहरूलाई इन्ट्री गर्न रिकमेन्ड गरेको थिएँ। र त्यसपछि 2850को लेभलभन्दा माथिसम्म, यदि 2850को लेभलभन्दा माथि फाइनेन्स सेक्टर कन्सोलिडेट हुन्छ भने तपाईँहरूको लागि चाहिँ फाइनेन्स सेक्टर चाहिँ अलिकति किनेर राख्ने अपर्च्युनिटी हो है त। फाइनेन्स सेक्टर किनेर राख्ने अपर्च्युनिटी हो। त्यही भएर फाइनेन्स सेक्टर यदि 2850भन्दा माथि रहन्छ भने भएको साथीहरूले होल्ड गर्नु र नभएको साथीहरूले चाहिँ अलिकति किनेर सस्तोमा किनेर राखिराख्न सक्नुहुन्छ है त। यो किनभने यो फाइनेन्स सेक्टरमा पनि एउटा यो ट्रेन्डमै ट्रेन्डिङ सेक्टरै हो र कि ट्रेन्डिङ सेक्टर के हो भने चाहिँ किन भनेको भनेदेखि यो आरएसआई लगाएर हेर्दा पनि के देखेको छ त 70को लेभलभन्दा माथि नै छ है त। 70को लेभलभन्दा माथि नै छ, 66को लेभलसम्म घटेर फर्केको छ। त्यही भएर ट्रेन्डिङ सेक्टर हो। यो लेभलमा यो 2850भन्दा माथि रहन्छ भने तपाईँहरूले कलेक्ट गरेर राख्न सक्नुहुन्छ है त। त्यसपछि फाइनेन्स सेक्टरमा हामीले फाइनेन्स सेक्टरमा पनि पिभोट पोइन्ट लगाएका छौँ र आर वानमा चाहिँ सपोर्ट बनाएर आर वानमै सपोर्ट बनाएर यो पीसम्म आउँछ कि भनेर पनि एउटा प्रोबेबिलिटी हुन्थ्यो, तर पिभोट पोइन्टसम्म आएन। आर वानमा सपोर्ट बनाएर त्यसपछि फाइनेन्स सेक्टर फर्किएको छ भनेपछि फाइनेन्स सेक्टरको अब एकदम सर्ट टर्मको टार्गेट चाहिँ कति हुन्छ, 3169को लेभल चाहिँ एकदमै सर्ट टर्मको टार्गेट हुन्छ है त। अनि त्यसपछि फाइनेन्स सेक्टरमा मैले तपाईँहरूलाई बारम्बार रिकमेन्ड गरेको, अलिक पहिलेदेखि 750को लेभलदेखि रिकमेन्ड गरेको, 735तिर हुँदा पनि रिकमेन्ड गरेको स्टक चाहिँ पिएफएल हो। र पिएफएलमा चाहिँ मैले तपाईँहरूलाई हिजो के कुरा गरेको थिएँ, यसरी यो तल्लो सपोर्ट लाइनमा आएपछि चाहिँ होइन पिएफएल फर्किने ट्रेन्ड देखिएको छ। त्यही भएर पिएफएल चाहिँ अलिकति तपाईँहरू चाहिँ एक डेढ हप्ता दुई हप्ता रिपोर्ट पनि राम्रो आएको छ, यसको एक डेढ हप्ता दुई हप्ताको यो टार्गेट राखेर चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ होइन, किन्दै राख्न सक्नुहुन्छ सस्तोमा भन्ने कुरा गरेको थिएँ। र आज पिएफएल थोरै बढेको छ, धेरै बढेको छैन, तर थोरै बढेको भन्ने पनि हामीले हेर्नुपर्ने कुरा त के हो, यो सपोर्ट लाइनबाट फर्केको छ है। यति बेला पनि यही सपोर्ट लाइनबाट फर्क्यो, यति बेला पनि, यति बेला पनि, यति बेला पनि र अहिले पनि यही सपोर्ट लाइनबाट फर्केको छ भनेपछि मिनिमममा पनि यो माथिल्लो यो जुन यो माथिको रेसिस्टेन्स लाइन छ यो टार्गेट हाम्रो हुनसक्छ। र यो टार्गेट भनेको यो पालिको मुभमा चाहिँ अलिकति 900को लेभलसम्म जाने हो कि पिएफएल भन्ने जस्तो देखिएको छ अबको मुभमा चाहिँ। र त्यसपछि अलिकति लङ टर्ममा त हामीले 1000को टार्गेट राखेका छौँ पिएफएलमा। त्यो तपाईँहरूले मेरो पुरानो भिडियोहरूमा एक डेढ हप्ता दुई हप्ता अगाडि पोस्ट गरेको भिडियोहरूमा हेर्न सक्नुहुन्छ होइन पिएफएलमा चाहिँ। त्यही भएर भएको जो जो साथीहरूसँग पिएफएल छ, जो जसले मेरै रिकमेन्डेसन किन्नुभयो उहाँहरूले चाहिँ I hope कि आज पनि किन्नुभयो होला र अलिकति होल्ड गरेर राख्नु है त। अलिकति फाइनेन्स सेक्टर पनि फर्केको छ, पिएफएल पनि कुनै दिन राम्रै लेभलमा बढेर जान्छ। जस्तो गरी मैले तपाईँहरूलाई यो दिनतिर किन्न रिकमेन्ड गरेको थिएँ, यो 10 अगस्तमा सर्किट लेभलमा बढेर गयो, त्यस्तै गरी एक दिन राम्रो मुभ आउँछ। यो जहिले पनि ल हेर्नु न, जहिले पनि यो तल्लो लेभलमा आएपछि दुईवटा राम्रो ग्रिन क्यान्डल बनायो, फेरि यो तल्लो लेभलमा आयो एउटा राम्रो ग्रिन क्यान्डल बनायो, फेरि यो तल्लो लेभलमा आयो एउटा राम्रो ग्रिन क्यान्डल बनायो भनेपछि जुनसुकै दिनमा पनि अब पिएफएलले एउटा राम्रो ग्रिन क्यान्डल बनाउन सक्छ। अब जस्तै गरी तपाईँहरूलाई मैले हिजो अस्तितिर घटिरहेको बेलामा एकेपिएल किन्न रिकमेन्ड गरेको थिएँ लास्ट 1 विकदेखि होइन, र एकेपिएल त बढेर गइसक्यो, एकेपिएल भनेको किन्न पाइएन भनेर तपाईँहरू यदि सोच्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि चाहिँ पिएफएल चाहिँ नेक्स्ट एकेपिएल हुनसक्छ है त। राम्रो दिनमा एक दिन पुरै 10% सर्किटको प्राइस चाहिँ तपाईँहरूले पाउन सक्ने गरी पिएफएलमा इन्ट्री गर्न सक्नुहुन्छ है त। अहिले इन्ट्री गर्न सक्नुहुन्छ, घटिरहेको बेलामा घटेको होइन, आज त बढेको छ, पिएफएलमा त्यसरी इन्ट्री गर्न सक्नुहुन्छ है त। र त्यो भनेसँगै तपाईँहरू आफ्नो स्टडी पनि अलिकति गर्नु होला है त, मैले भनेकै भरमा मात्र चाहिँ नगर्न रिकमेन्ड गर्छु म। र पिएफएलमा मैले अघि नै भनिहालेँ, यो एक दिन ग्रिन क्यान्डल बन्यो, त्यसपछि अब हेर्नु अघि देखाएको यहाँ चाहिँ अलिक प्रष्टसँग देखाएको छु मैले, एक दिन ग्रिन क्यान्डल बन्यो, अलिकति साइड वाइज भयो, तर यो ग्रिन क्यान्डलको बेसभन्दा तल गएको छैन है त 15 जुलाईमा हेर्दाखेरि। त्यसपछि फेरि 22 जुलाईमा एउटा राम्रो ग्रिन क्यान्डल बन्यो होइन, 22 जुलाईमा, 23 यो 25 जुलाईमा पनि राम्रो ग्रिन क्यान्डल बन्यो, तर यो ग्रिन क्यान्डलको ओपनिङ प्राइसभन्दा तल प्राइस घटेको छैन है त, यसरी 5 दिनसम्म कन्सोलिडेट हुँदाखेरि। त्यसपछि 2 अगस्तमा पनि राम्रो ग्रिन क्यान्डल बनेको छ, ठुलो इम्पल्सिभ बढेको छ, त्यसपछि यो 3-4 दिन साइड वाइज हुँदाखेरि यो ग्रिन क्यान्डलभन्दा तल गएको छैन है त, यो ग्रिन क्यान्डलभन्दा तल प्राइस गएको छैन। भनेपछि 10 अगस्तमा पनि एउटा राम्रो ग्रिन क्यान्डल बनेको छ र यो 10 अगस्तको जुन ओपनिङ प्राइस थियो त्यो ओपनिङ प्राइस चाहिँ यो 775मा रहेछ र अहिले पनि 775 भन्दा तल गएको छैन है त। त्यही भएर पिएफएलमा चाहिँ के देखिएको छ त, यो ग्रिन क्यान्डलको ओपनिङ प्राइसलाई चाहिँ एउटा प्रत्येक यो इम्पल्सिभ ग्रिन क्यान्डलको ओपनिङ प्राइसलाई चाहिँ एउटा सपोर्ट बनाउने र त्यसलाई सपोर्ट बनाएर केही समय साइड वाइज कन्सोलिडेट हुने, त्यसपछि एउटा इम्पल्सिभ मुभ आउने होइन, त्यस्तो देखेको छ पिएफएलमा। त्यही भएर आफूले किन्ने बित्तिकै, आफूले किनेको भोलिपल्टै किनेको 5 मिनटमै सर्किट हान्नुपर्छ भन्ने छैन। पिएफएल तपाईँहरूले यो लेभलतिर मजाले एकुमुलेट गरेर राख्न सक्नुहुन्छ, मजाले किनेर राख्न सक्नुहुन्छ, पिएफएलले तपाईँहरूलाई राम्रो प्रफिट दिन्छ है त। र आजको भिडियोमा चाहिँ मैले यति नै भने र तपाईँहरूलाई म एउटा के रिकमेन्ड गर्छु भनेदेखि यदि मैले आजको छुट्याएको सेक्टरहरू चाहिँ लाइफ, नन लाइफ अनि त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन धेरैवटा सेक्टरहरू छुट्याएँ आज मैले, तर तपाईँहरूले हिजोकै भिडियो हेर्न सक्नुहुन्छ है त। हिजोकै भिडियोमा भनेको कुराहरू भ्यालिड भएको छ, त्यही भएर हिजोको भिडियो हेर्नुभएको छैन भने त्यही भिडियो गएर हेर्न सक्नुहुन्छ। हिजोको भिडियो हेर्नुभएको छ भने त्यो अरू सेक्टरहरूमा मैले हिजो जे कुरा भनेको थिएँ त्यही कुराहरू नै भ्यालिड भएको छ। त्यही भएर एउटै कुरोहरू धेरैचोटि किन दोहोऱ्याइरहनु होइन, तपाईँहरूले हेर्नै मन लाग्यो, अलिकति एनालाइसिस हेर्न मन लाग्यो भने हिजोको भिडियो गएर हेर्न सक्नुहुन्छ होइन।
है त, अरू सेक्टरको एनालाइसिसको लागि। र म तपाईँहरूलाई रिकमेन्ड गर्ने एउटा कुरो चाहिँ तपाईँहरू चाहिँ मेरो टेलिग्राम ग्रुप चाहिँ जोइन गर्न नबिर्सिनु होला। त्यसमा चाहिँ हामी मार्केट ओपनिङको बेलामा पनि, मार्केट ओपन भएको बेलामा पनि हामीले किन्न रिकमेन्ड गरेको स्टकहरूको चाहिँ एनालाइसिस तपाईँहरूलाई म प्रोभाइड गर्छु होइन। सबैको एनालाइसिस त्यो गर्न त अलिकति पोसिबल हुँदैन, तर हामीले जुन जुन किन्न रिकमेन्ड गरेका छौँ, हामीले सँगै ट्रेडिङ गर्ने भनेर जुन जुन कम्पनीहरू किनेका छौँ उनीहरूको बारेमा चाहिँ हामी पक्कै पनि त्यो लाइभ पनि डिस्कसन गर्नेछौँ है त। हस्, thank you.